राज्य भनेको विधिको शासनमा चल्ने कुरा चाहिँ हो, होइन? हामीले अब अझै प्रतिपक्षको भूमिका भने त विधिको शासनलाई पूर्ण रूपमा चाहिँ लागू गराउनु प्रतिपक्षको चाहिँ प्रमुख दायित्व चाहिँ हो। त्यसो भावनाले हामीले संवैधानिक व्यवस्थाहरू के छन्, कानुनी व्यवस्थाहरू के छन्, नियमावलीका व्यवस्थाहरू के छन्, त्यो अनुरूप नै तपाईँको चाहिँ राज्य सत्ता चाहिँ चल्नुपर्दछ, सरकार चल्नुपर्दछ भन्ने हाम्रो कुरा हो। त्यसो हुँदा अहिले तत्काल चाहिँ उठाएको विषय के हो भने प्रधानमन्त्री र मन्त्रीहरूले संसदमा तपाईँको प्रश्नोत्तर कार्यक्रम चाहिँ राख्ने, सांसदहरूले प्रश्न चाहिँ उठाउने र त्यसपछि अब प्रधानमन्त्री र मन्त्रीले चाहिँ जवाब दिने भन्ने व्यवस्था चाहिँ छ नियमावलीमा। त्यो नियमावलीको पूर्ण कार्यान्वयन गराउने दायित्व भनेको सभामुखको चाहिँ हो। सभामुखले त्यो जिम्मेवारी पुरा गर्न सक्नुभएको चाहिँ छैन। त्यसो भावनाले यो प्रश्न चाहिँ सभामुखप्रति चाहिँ उठ्न खोजिरहेको छ। सभामुख के साँच्चीकै कुनै पार्टीको कार्यकर्ता हो या चाहिँ सरकारको चाहिँ तपाईँको प्रवक्ता हो? त्यो भावनाले सरकारभन्दा माथि तपाईँको चाहिँ संसद चाहिँ हो, सर्वोच्च निकाय हो, होइन? त्यसको चाहिँ प्रमुख चाहिँ भनेको सभामुख चाहिँ हो। सभामुख चाहिँ निरीह चाहिँ हुनु हुँदैन। सभामुखले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले संसदमा अझै चाहिँ प्रतिपक्षी दलका सबै चाहिँ नेताहरूले यो विषय चाहिँ उठाइराख्नु।